देशैभरि सुकुम्बासी समस्या समाधानका लागि सरकारले सुकुम्बासीहरूलाई स्थानान्तरण गरिरहेछ। ललितपुर एकदम शान्त देखिएको छ, के ललितपुरमा सुकुम्बासीहरू छैनन्?
अनि त्यहाँ ललितपुर महानगर क्षेत्रभित्रमा चाहिँ सुकुम्बासीहरू छैनन्, त्यसले गर्दाखेरि हाम्रोमा त्यस्तो कुनै किसिमको अपरेसन गर्नु परेन।
अरू अरू जिल्लाहरूमा त सुकुम्बासीको समस्या भइरहेछ, तपाईँले चाहिँ कसरी हेर्नु भएको छ त यो अहिले पछिल्लो घटनाक्रमलाई?
होइन, अब जिल्ला स्तरमा हुनसक्छ, किन भन्दाखेरि ललितपुर महानगरपालिका, ललितपुर जिल्लामा चाहिँ 6वटा पालिकाहरू छन्, एउटा महानगरपालिका, दुईवटा नगरपालिका र 3टा गाउँपालिकाहरू। अब मैले कुरा गर्दाखेरि चाहिँ मैले ललितपुर महानगरको कुरा गरेँ।
हो,
ललितपुर महानगरको चाहिँ 36.2 स्क्वायर किलोमिटरभित्रमा चाहिँ सुकुम्बासी चाहिँ छैनन्।
सुकुम्बासी छैन है। अब जुन सरकारले अहिले सुकुम्बासीको व्यवस्थापनको प्रक्रिया सुरु गरेको छ, यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
हजुर, यो निकै सकारात्मक हो, यो सकारात्मक कार्यको शुभारम्भ भएको छ। तर अब यसमा चाहिँ वास्तविक सुकुम्बासीलाई चाहिँ अब संविधान प्रदत्त अधिकारबाट चाहिँ वञ्चित गर्नु हुँदैन। अब उहाँहरूलाई चाहिँ अब त्यो थापाथलीमै दिनुपर्छ अथवा यो कुनै उसको खोला किनारमै दिनुपर्छ भन्ने छैन। नेपाल सरकारले एउटा नीति नियम बनाएर उहाँहरूलाई चाहिँ संविधानमा त मतलब घरबार बिक्री गर्न पाइँदैन, तसर्थ उहाँहरूको विषयमा चाहिँ एकदम अध्ययन अनुसन्धान गरेर वास्तविक रूपमै सुकुम्बासी भएकोलाई चाहिँ नेपाल सरकारको तर्फबाट व्यवस्थापन गर्नुपर्छ भन्ने मेरो मान्यता हो।
कतिपयले भनौँ न सुकुम्बासी समस्या समाधानका नाममा सरकारले आतङ्क मचायो भनिराखेको पनि सुनिन्छ, कमेन्टहरू आइरहेको छ, तपाईँलाई त्यस्तो लाग्छ?
होइन, मलाई त्यस्तो लाग्दैन। किन भन्दाखेरि चाहिँ अब नेपाल सरकारले योभन्दा पहिला अथवा काठमाडौँ महानगरपालिकामा जब अब मेरै मित्र अब बालेन शाहजी अहिले उहाँ प्रधानमन्त्री हुनुहुन्छ, उहाँको समयमा चाहिँ उहाँले सुकुम्बासीलाई हटाउन खोज्दाखेरि नेपाल सरकारको तर्फबाट असहयोग भएको कारणले उहाँ चाहिँ फेलियर हुनुभयो। तर अब अहिले आफै प्रधानमन्त्री भएको अवस्थामा त उहाँले त्यो काम गर्ने नै भयो। तर अहिलेसम्मको अवस्था हेर्दाखेरि यताकता फाटफुट समस्या निस्किनु, त्यहाँ चाहिँ अलिकति झगडा हुनु त्यो चाहिँ साधारण कुरा हो। तर ओभरअल राम्रैसँग अगाडि बढिरहेको चाहिँ मैले पाएको छु।
जस्तो सुकुम्बासी समस्या विगत भनौँ न 47 साल यता विभिन्न आयोगहरू गठन भएको थिए, तर पनि कतिपय ठाउँमा अब सुकुम्बासीलाई जग्गा पनि वितरण गरियो भन्ने कुरा पनि आएको थियो। तर सुकुम्बासी समस्या समाधान चाहिँ नभएको, यत्रो लामो समय यत्र दलहरूले यति लामो समय शासन सत्ता सञ्चालन गर्दा पनि सुकुम्बासी समस्या समाधान नगरेको भन्ने गुनासो एकातिर थियो भने दलहरूले हामी गरिराखेका छौँ भनेर भन्ने गर्थे।
हजुर,
तर यो नयाँ सरकार बनेसँगै एक्सनमा गएर सुकुम्बासी समाधान गर्न तिर लागेको देखिन्छ र आशा पनि गर्न सकिन्छ कि यो समाधान हुन्छ। विगतका सरकारहरूले चाहिँ यो समस्या समाधान गर्नलाई नचाहेर अथवा अल्झाएर राखेको देखियो होइन?
यसलाई चाहिँ यसरी भनौँ, विगतको सरकारहरूले चाहिँ यसलाई गन्तव्य चाहिँ हटाउने नै भयो अथवा समस्या सुकुम्बासी समस्या समाधान गर्ने नै भन्ने इच्छा राख्यो। तर त्यो इच्छा मुताबिक चाहिँ त्यहाँ राख्नुपर्ने मान्छेहरू आफ्नै क्याडरहरू राख्नु बाहेक अरूले चाहिँ मौका पाएन। त्यसले गर्दाखेरि क्याडरहरूको व्यवस्थापनको निमित्त यो सुकुम्बासी आयोगहरू गठन हुने, उनीहरूको रिपोर्ट लिने, त्यसपछि त्यसलाई चाहिँ तामेली काममा चाहिँ नल्याउने, त्यसपछि त्यसलाई चाहिँ अब फाइल लुकाउने, तामेलीमा राख्ने आदि इत्यादिको कारणले गर्दाखेरि यो समस्या समाधान नभएको हो। र अब यसमा भन्ने हो भनेदेखि मलाई जहाँसम्म लाग्छ 8-9वटा सुकुम्बासी आयोगहरू चाहिँ बनिसकेका छन्। तर अब त्यो मध्येमा चाहिँ एउटाले काम गर्यो क्यारे, त्यो मलाई ठ्याक्कै मैले भन्न सकिनँ। एउटाले चाहिँ टु सम एक्सटेन्ट यो त्रिशुलीतिर अलिकति जग्गा बाँध्ने आदि इत्यादि काम चाहिँ गर्यो, त्यसपछि अधिकांशले चाहिँ त्यो काम चाहिँ गरिएन। तसर्थ अहिलेको सन्दर्भमा चाहिँ त्यो कुनै पनि कुराको चाहिँ रेफरेन्स नलिकन तपाईँहरूको चाहिँ सुकुम्बासीहरूले चाहिँ आफ्नो पैतृक अथवा भनौँ न आफ्नो 2 पुस्ते 3 पुस्ते भित्रमा चाहिँ हाम्रो कुनै घर जग्गा छैन भन्ने प्रमाणित गराएको खण्डमा चाहिँ नेपाल सरकारले सहयोग गर्ने भन्ने जुन एउटा दृढ सङ्कल्पका साथ अगाडि बढिएको छ, त्यो चाहिँ राम्रो हो। तर नेपाल सरकार चाहिँ अहिले यो केसमा चाहिँ ब्याक हुनु हुँदैन।
यो भन्दै गर्दा अहिले मलाई जहाँसम्म लाग्छ सुकुम्बासीहरूले पनि नेपाल सरकारले सहयोग गरेकै देखिएको छ। यहाँ चाहिँ पहिला जुन किसिमको गन्जागोलको परिस्थिति थियो त्यो चाहिँ अहिले भएन। त्यसले गर्दाखेरि चाहिँ मलाई जहाँसम्म लाग्छ अब सुकुम्बासीहरूले सहयोग गरेको सन्दर्भमा र नेपाल सरकारले पनि त्यस्तै किसिमको रेसिप्रोकल बिहेभियर गरिदिएको खण्डमा चाहिँ मलाई जहाँसम्म लाग्छ यो समाधान हुन्छ। तर यो समाधान गर्ने भन्ने सन्दर्भमा चाहिँ काठमाडौँ भ्यालीभित्र अथवा नेपालको कुनै पनि भागको जग्गा पाउँछ भनेदेखि चाहिँ सम्भवतः सुकुम्बासीको सङ्ख्या चाहिँ धेरै हुन आउँछ। तसर्थ नेपाल सरकारले चाहिँ एउटा एकदमै पछि पचासौँ वर्ष सयौँ वर्षसम्म परिवर्तन नहुने गरिकन एउटा चाहिँ नीति बनाएर त्यसलाई चाहिँ अगाडि बढेर अहिले रहेको अहिले भएका वास्तविक सुकुम्बासीहरूलाई चाहिँ सहयोग गरेर यसलाई चाहिँ निमित्यान्न पार्न नसक्ने होइन, पार्न सकिन्छ। त्यसको निमित्त चाहिँ एउटा दृढ सङ्कल्प पनि चाहिन्छ र इच्छा शक्ति पनि चाहिन्छ, जुन कुरा अहिले चाहिँ देखाइएको जस्तो छ। पहिलो पाठ चाहिँ अब लगभग राम्रैसँग अगाडि बढेको छ। अब यसको व्यवस्थापनको पाठमा चाहिँ नेपाल सरकारले चाहिँ यसमा खुट्टा कमाउनु हुँदैन र पहिलो पाठ सिद्धिहाल्यो त्यसैले अब दोस्रो पाठतिर चाहिँ छु मतलब भनेर वास्ता गरेको भनेदेखि चाहिँ फेरि गाह्रो पर्छ।
जस्तो अहिले त अस्थायी रूपमा व्यवस्थापन गर्ने प्रक्रिया सुरु भएको हो, तर यसको दीर्घकालीन समाधानका लागि चाहिँ के गर्नुपर्छ भन्ने सुझाव दिनुहुन्छ तपाईँ?
ठिकै छ। सुरुमा मलाई जहाँसम्म लाग्छ अब सुरुमा चाहिँ अस्थायी नै हुन्छ। अब त्यसलाई स्थायी गर्नको निमित्त होमवर्कहरू गर्नु पर्यो, स्ट्राटेजिकल्ली अगाडि बढ्नु पर्यो, नीति निर्माणहरू बनाउनु पर्यो, कार्यविधिहरू बनाउनु पर्यो। यो बनाउँदै गर्दा समय लाग्न सक्छ। तर अब यो सरकार अब एकदम लगभग दुई तिहाईको सरकार भएको हुनाले चाहिँ अब लगभग 5 वर्षसम्मको निमित्त चाहिँ रासोपाले नै शासन गर्ने भएको हुनाले परिवर्तन नहोला। तसर्थ यो सरकारको तर्फबाट चाहिँ सुकुम्बासी समस्या समाधानको निमित्त एउटा रचनात्मक एउटा चाहिँ स्थायी नीति निदान हुन्छ भन्ने चाहिँ मेरो ठम्याइ हो। तसर्थ यतातिर चाहिँ लाग्नुपर्छ भन्ने मेरो सुझाव पनि हो।
3DI media 24 घण्टा ताजा खबरको लागि हामीलाई सब्सक्राइब गर्नुहोस्।